Hallelujah, praise the Lord. तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सुस्वास्थ्य हुनुहुन्छ भन्ने हामी परमेश्वरमा विश्वस्त छौँ र आज पनि सधैँको जस्तै हामी आइसकेका छौँ र लामो समयपछि फेरि हजुरको बीचमा चाहिँ हामी केही परमेश्वरको वचनहरू चाहिँ सेयर गर्न गइरहेका छौँ। आशा छ हजुरहरूले अनि हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरेका जति पनि भिडियोहरू सुन्नुभयो ती सबैबाट आशिषित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ र तपाईहरुको प्रेम, तपाईहरुको वास्ताको निम्ति धन्यवाद। यस च्यानलमा आउनुभएको लागि तपाईहरुलाई हृदयबाट नै हामी स्वागत गर्दछौँ। आज चाहिँ तपाईहरु मैले चर्चा गर्नेछौँ ख्रीष्टको अनुग्रहको विषयमा चर्चा गर्नेछौँ। के हो त ख्रीष्टको अनुग्रह? किन उहाँले हामीप्रति हाम्रो जीवनमा अनुग्रह गर्नुभयो? यी विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ हाम्रो हृदयमा उत्पन्न हुने गर्दछन् है। ख्रीष्टले हामीलाई किन अनुग्रह गर्नुभयो? किन उहाँले आफ्नो बलिदानद्वारा हामीलाई सदाको निम्ति धर्मी तुल्याउनु भयो, सिद्ध तुल्याउनु भयो? यी विभिन्न किसिमका कुराहरू चाहिँ हाम्रो हृदयमा खेल्ने गर्दछन् र यो कुराहरू चाहिँ जब हाम्रो हृदयमा खेल्दछ अनि यो कुराको उत्तर नपाउँदासम्म चाहिँ हाम्रो हृदयमा चैन चाहिँ हुँदैन है। अनि ख्रीष्टले चाहिँ हामीलाई हाम्रो जीवनमा अनुग्रह गर्नुभयो, उहाँले आफ्नो प्राणलाई दिनुभयो तपाईँ र मेरो निम्ति। अनुग्रहको वास्तविक अर्थ चाहिँ ख्रीष्टले दिने सित्तैको दया, उहाँको प्रेम, उहाँको भलाइ, उहाँको करुणालाई चाहिँ हामी के भन्छौँ, उहाँको कृपालाई चाहिँ हामी के भन्छौँ? अनुग्रह भन्ने गर्छौँ। जो अनुग्रह किन्नको निम्ति, खरिद्नको निम्ति तपाईँ हामीले पैसा तिर्नु पर्दैन, यो चाहिँ सित्तैमा तपाईँ हामीले पाउने गर्छौँ। ख्रीष्टको अनुग्रहले तपाईँ मलाई बचाउँछ, ख्रीष्टको अनुग्रहले तपाईँ मलाई शक्तिशाली बनाउँछ, ख्रीष्टको अनुग्रहले तपाईँ मलाई नम्र बनाउँछ। ख्रीष्टको अनुग्रहले ख्रीष्टभित्रको तपाईँ र मेरो अस्तित्व, ख्रीष्टभित्रको तपाईँ र मेरो मूल्य मान्यता, ख्रीष्टभित्रको तपाईँ र मेरो पहिचानलाई चाहिँ ख्रीष्टको अनुग्रहले मात्र तपाईँ र मैले चाहिँ बुझ्न सक्दछौँ। जब ख्रीष्टको अनुग्रहलाई तपाईँ र मैले बुझ्दछौँ, साँच्चै नै हामीलाई चाहिँ पाप गर्न मन लाग्दैन। जब ख्रीष्टको अनुग्रहलाई चाहिँ तपाईँ र मैले बुझ्दछौँ, हामीले चाहिँ सधैँ अरूको विषयमा चाहिँ भलाइ मात्र सोच्दछौँ। जब ख्रीष्टको अनुग्रहलाई हामी बुझ्दछौँ, तब हाम्रो जीवनमा अनगिन्ती आशिषहरू आउन थाल्दछन्। हालेलुया, हालेलुया। त्यसको लागि चाहिँ हामी ख्रीष्टको अनुग्रहमा डुब्नुपर्छ। हालेलुया। जब हामी ख्रीष्टको अनुग्रहलाई बुझ्दछौँ, साँच्चै नै हामी नम्र हुँदै जान्छौँ, अझ बढी आशिषित, अझ बढी फलवन्त, अझ बढी जयवन्त हुँदै जान्छौँ। जहिले पनि ख्रीष्टको अनुग्रहले चाहिँ हामीलाई ठिक निर्णय गर्नलाई चाहिँ मद्दत गर्दछ। हालेलुया। र अनुग्रह भन्ने कुरा चाहिँ सित्तैको दया, कृपा हो। हालेलुया। सित्तैको प्रेम हो। उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि तपाईँहरूमा चाहिँ श्रापित नहौँ तर आशिष जीवन जिउँ, धार्मिक जीवन जिउँ, स्वतन्त्रता भएर चाहिँ हामी के गर्न सकौँ, उहाँसँगै हामी जिउन सकौँ भनेर ख्रीष्टको अनुग्रहले चाहिँ हामीलाई जिउन सिकाउँदछ, ख्रीष्टमा भएर जिउन सिकाउँदछ। हालेलुया। जब ख्रीष्टमा भएर तपाईँहरूमा जिउँदछौँ, उहाँले तपाईँ र मलाई चाहिँ उहाँको रूप समान हुनलाई सहायता गर्नुहुन्छ। उहाँ जस्तै हुन, उहाँ जस्तै उहाँको स्वरूपमा तपाईँ र म निर्माण हुँदै जान्छ। हालेलुया। र ख्रीष्टको अनुग्रह तपाईँ र मेरो जीवनमा जब छ भने तपाईँ र म ठिक निर्णय गर्छौँ, ठिक तरिकाले जिउन थाल्दछौँ, ख्रीष्ट जस्तै जिउन थाल्दछौँ। हालेलुया। अब तपाईँ र मेरो स्वभाव वास्तवमै तपाईँ र मेरो आफ्नै स्वभाव होइन, तर ख्रीष्टको स्वभावले हामी जिउन थाल्दछौँ। जब हामी ख्रीष्टको अनुग्रहलाई हामी बुझ्दैनौँ, तब हामी आफ्नो मात्रै प्रशंसा गर्ने हुन्छ। मेरो कारणले, मेरो बलले, मेरो तागतले, मेरो शक्तिले, मेरो सामर्थ्यले मात्र म यो ठाउँमा छु भन्ने तपाईँ र मैले चाहिँ त्यो धारणा राख्दछौँ। तर जब ख्रीष्टको अनुग्रह तपाईँ र मैले थाहा पाउँछौँ, तब हामीले भन्दछौँ कि ख्रीष्ट चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। उहाँको अनुग्रहद्वारा मात्र म यो काम गर्न सक्छु, उहाँको अनुग्रहद्वारा मात्र यो ठाउँमा छु। उहाँले जुन विजय, जुन जयवन्त जीवन मलाई चाहिँ जिउनलाई सहायता गर्नुभएको छ, त्यो ख्रीष्टको अनुग्रहले मात्र म गर्न सक्छु भनेर जब हामीले उहाँलाई पहिलो स्थानमा राख्दछौँ, तब हामी ख्रीष्टको अनुग्रहलाई बुझ्दछौँ। हालेलुया। र जब हामी पहिलो स्थानमा चाहिँ येशू ख्रीष्टलाई राख्दछौँ, तब हाम्रो जीवन चाहिँ हामीद्वारा होइन तर उहाँद्वारा सञ्चालन हुन्छ। हालेलुया। जब उहाँद्वारा सञ्चालन हुन्छ, तब हाम्रो जीवनमा चाहिँ अनगिन्ती आशिषहरूले पछ्याउँछन्। हालेलुया। र ख्रीष्टको अनुग्रहले तपाईँ र मलाई चाहिँ पाप गर्नतिर लगाउँदैन, तर चाहिँ त्यसले चाहिँ हामीलाई पवित्र रहनलाई, सिद्ध रहनलाई, ख्रीष्ट जस्तै खोटरहित हुनलाई सहायता गर्छ। हालेलुया, हालेलुया। ख्रीष्टको अनुग्रहले गर्दाखेरि साँच्चै नै तपाईँ र मलाई चाहिँ पाप गर्नु मन लाग्दैन, सोच्नु मन पनि लाग्दैन। हालेलुया। ख्रीष्टको अनुग्रहले गर्दा जहिले पनि हामी विजय जीवन जिउन सक्छौँ, जयवन्त जीवन जिउन सक्छौँ, फलवन्त जीवन जिउन सक्छौँ, जहिले पनि हामी सकारात्मक हुन सक्छौँ। हालेलुया। ख्रीष्टको अनुग्रह त्यो हो जसले चाहिँ हामीलाई सेभ राख्दछ हाम्रो निर्णयहरूबाट, हाम्रो सोचहरूबाट, हाम्रा सबै किसिमका क्रियाकलापहरू जसले चाहिँ हामीलाई चाहिँ पापतिर धकेल्दछ, जसले चाहिँ हामीलाई हानि नोक्सानी गर्दछ, त्यस्तो कुराबाट चाहिँ ख्रीष्टको अनुग्रहले हामीलाई बचाउँदछ। God bless all of you. यहाँहरू सबैलाई।
प्रभुले आशिष गर्नुभएको होस्। जय मसीह।